पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले चीनसँगको सम्बन्धको विभिन्न ऐतिहासिक दस्तावेजहरू सार्वजनिक गर्न थालेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले खुलेर चीनको प्रशंसा गरिरहेको छ भने साम्राज्यवादी पश्चिमा शक्तिहरूको विरोध गरिरहेको छ। यसरी मङ्गोल नेसनल अर्गनाइजेसनले खुला रूपमा चाहिँ चीनको समर्थन गरेर अगाडि बढिरहँदाखेरि तपाईहरुको मनमा जिज्ञासा उठेको हुनसक्छ कि नेपालको कुनै पनि राजनीतिक दलले कुनै पनि विश्व शक्तिहरूलाई चाहिँ खुलेर समर्थन गरेको छैन, तर मङ्गोल नेसनल अर्गनाइजेसनले त चिनलाई खुलेरै समर्थन गरिरहेको छ। चीनसँग जोडिएको बीआरआई र ब्रिक्सलाई पनि खुल्ला रूपमा चाहिँ समर्थन गरिरहेको छ, तर नेपालको अन्य कुनै पनि राजनीतिक दलहरूले त खुल्ला रूपमा समर्थन गरिरहेको छैन। यसरी हेर्दा मङ्गोल नेसनल अर्गनाइजेसन पनि चीनबाट परिचालित हो भनेर तपाईहरुले बुझिराख्नु भएको होला, तर यी सब भ्रम हुन्। म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि नेपालको जति पनि राजनीतिक दलहरू छन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा, यी कुनै पनि दलले कुनै पनि विश्व शक्ति राष्ट्रलाई खुल्ला रूपमा समर्थन गरेको हामी देख्दैनौँ। पछिल्लो समयमा यो विश्व नै दुई ध्रुवमा ध्रुवीकरण भइसकेको अवस्था छ। एकतिर अमेरिका छ भने अर्कोतिर चाइना। यस्तो अवस्थामा चाहिँ हामीले कुन राष्ट्रलाई समर्थन गरेर जानुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनसँग क्लियर भिजन छ। यही कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चिनलाई खुलेर समर्थन गरिरहेको छ। तर नेपालमा भएका जति पनि राजनीतिक दलहरू छन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, यी सबै राजनीतिक दलहरूको भिजन क्लियर नभएको कारणले गर्दा उनीहरूले विश्व नै दुई ध्रुवमा ध्रुवीकरण भइसकेको अवस्थामा पनि बीचमा रहेर अथवा दुधेको भूमिका उनीहरूले निभाइरहेको अवस्था छ। उनीहरू न चाइनालाई खुलेर समर्थन गर्न सक्छन्, न त अमेरिकालाई नै खुलेर समर्थन गर्न सक्छन्। यसरी बीचमा रहेर दुधेको भूमिकामा तटस्थ रहँदाखेरि देशलाई कुन किसिमको चाहिँ असरहरू पर्न सक्छ भन्ने कुराहरू उहाँहरूलाई ज्ञान नभएको हो कि। तर मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन क्लियर छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चिनलाई नै समर्थन गरेर अगाडि बढ्नुपर्छ भनेर खुल्ला रूपमा नै मङ्गोल नेसनल अर्गनाइजेसनले चिनलाई समर्थन गरिरहेको छ। किनकि चिन हाम्रो छिमेकी राष्ट्र हो, चिन एउटा मङ्गोल राष्ट्र हो र नेपाल पनि मङ्गोल राष्ट्र भएको कारणले गर्दा एउटा नस्लको आधारले पनि मङ्गोल राष्ट्रलाई नै समर्थन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर नेपालका बाहुन क्षेत्रीहरू आर्य नस्लको भएको कारणले गर्दा उनीहरूले कहिल्यै पनि चिनलाई खुलेर समर्थन गर्न सक्दैनन्। उनीहरूले भित्र भित्रै रूपमा अमेरिकालाई नै समर्थन गरिरहेका हुन्छन्, किनकि अमेरिकनहरू पनि आर्य नस्लका हुन् र नेपालका हिन्दू बाहुन क्षेत्रीहरूले नेपालभित्र नै त एउटा मङ्गोल समुदायका व्यक्तिलाई नेतृत्व स्वीकार्न चाहँदैनन् भने यो विश्वको, यो संसारको नेतृत्व एउटा मङ्गोल राष्ट्रले गरोस् भन्ने उनीहरूले कदापि पनि चाहँदैनन्। त्यही भएको कारणले गर्दा नेपालका नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा जस्ता राजनीतिक दल र ती राजनीतिक दलका नेताहरूले खुल्ला रूपमा चिनलाई समर्थन गरेर अगाडि बढ्न सक्दैनन्। उनीहरूले भित्र भित्रै अमेरिकालाई समर्थन गरिरहेका हुन्छन् र अमेरिकालाई पनि उनीहरूले खुल्ला रूपमा समर्थन गर्न सक्दैनन्। उनीहरू बीचमा रहेर दुधेको भूमिका खेलेर तटस्थ रहे जस्तो गर्छन्। नेपालका हिन्दू बाहुन क्षेत्री शासकहरूले यसरी एउटा निश्चित र ठोस निर्णय लिन नसकेकै कारणले गर्दाखेरि नेपाल र नेपाली जनताको भविष्य सधैँ अन्यलग्रस्त रहँदै आएको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन क्लियर छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चिनलाई समर्थन गरेर अगाडि बढ्छ, तर नेपालका हिन्दू बाहुन क्षेत्रीहरूले ब्रिक्सलाई समर्थन नगरिकन G7लाई समर्थन गरिरहेको अवस्था पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले खुल्ला रूपमा चिनको समर्थन गरिरहेको, ब्रिक्सको समर्थन गरिरहेको देख्दाखेरि तपाईँहरू अलिकति पनि आश्चर्यमा नपर्नुहोला, किनकि यो सब हुनु भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन क्लियर भएको कारणले गर्दा हो। तर नेपालका हिन्दू बाहुन क्षेत्रीहरूले कुनै पनि राष्ट्रलाई खुल्ला रूपमा समर्थन गरिरहेका हुँदैनन्। उनीहरू बीचमा रहेर तटस्थ रहेर दुधेको भूमिका खेलिरहेका छन्। उनीहरूले खुल्ला रूपमा कुनै पनि देशलाई, कुनै पनि ध्रुवलाई समर्थन गरेर अगाडि जाने उनीहरूको भिजन क्लियर नभएको कारणले गर्दा उनीहरूले कुनै पनि देशलाई खुल्ला रूपमा समर्थन गर्न सक्दैनन्।